मृत्यु भइसकेको छ भनेर छोरीले थाहा छ कि छैन?
छैन थाहा, अहिले भेटेको छैन, छैन।
थाहा भेटेको छैन। तपाईँको ज्वाइँ नै मृत्यु भयो भनेर कसरी थाहा पाउनुभयो?
यो एकजना
छोडपत्र भएर पनि सम्बन्ध विच्छेद भइसकेपछि पनि हैन आफ्नो मेरो ज्वाइँ हो भनेर उहाँले स्वीकार्न आउनुभएको छ, एकदम खुसी लागिरहेको।
हजुर,
आएर हैन अब मेरो घरमा मृत्यु भयो, अब कस्तो कस्तो के भएको त मलाई नै अप्ठ्यारो हुन्छ।
अन्त अप्ठ्यारो हुन्थ्यो।
अहिले राति कहाँ बस्दै थियो त्यो?
राति त थाहा भएन, बिहान पख चाहिँ यहाँ आउनुभएको,
कति दिन लिएर आउँछ यहाँ?
अघि बिहान, आज बिहान मात्र आउनु, आज बिहान मात्र आउनुभएको।
आज मात्रै आएको।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी इटहरी 9 रङ्गशालामा छौँ, रङ्गशाला छेउमा। र अघि नै हामीले उठाइरहेको थियौँ एउटा भिडियो जहाँ चाहिँ लावारिसे लास र यहाँ प्रहरीले लिएर गयो र उहाँको घरको अगाडिपट्टि चाहिँ मृतक अवस्थामा फेला परेको थियो र बिहानै देख्ने मान्छेहरू थुप्रै थिए र भरै यो पानी परिसकेपछि उहाँ लडिरहेको अवस्थामा के चाहिँ भयो भन्दाखेरि उहाँ अलिकति साह्रो पो भयो कि भनेर प्रहरीहरूलाई बोलायो र यो भिडियो अन्तिम समयले सक्दो सेयर गर्नुहोला। अहिले हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नु गइरहेछौँ। सबैभन्दा पहिला यहाँ घरधनीसँग नि कुरा गर्छु र उहाँसँग गर्छु। सबैभन्दा पहिला उहाँसँग। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर।
तपाईँको के पर्ने?
ज्वाइँ पर्ने।
ज्वाइँ पर्ने।
हजुर।
यहाँनिर मृतक अवस्थामा यहाँनिर उहाँ हुनुहुन्थ्यो, यहाँनिर त्यहाँनिर प्रहरीहरूले यहाँनिर अहिले भर्खरै मात्रै यो पानी छम्केर अहिले भर्खर प्रहरीहरू आएको थियो, लगो होइन।
हस्। हजुर।
अनि पहिला धेरै यहाँ मर्निङ वाकमा देख्ने मान्छे धेरै थिएछ, यहाँ ऊ यहाँ थिएछ। अनि यहाँ आएर यहाँ चाहिँ बस्दाखेरि उहाँको मृत्यु भइसकेको रहेछ। अब त्यो के कारणले भयो होइन, अब थोरै म घरधनीसँग कुराकानी गर्छु।
हजुर। हजुर।
नमस्ते, हजुरको नाम?
नमस्कार, सुनिता।
तपाईँको घर यो लास अथवा मृत्यु भइसक्यो भने कसरी थाहा पाउनुभयो?
हजुर,
कुन बेला थाहा पाउनुभयो?
बिहान हामी चाहिँ यहाँनिर थियो, उहाँ यहाँनिर हुनुहुन्थ्यो, अनि यहाँबाट यहाँ आउनुभयो होइन। अनि यहाँ आउँदाखेरि अब पानी परिरहेको थियो, हामीले पनि अब बस्न यहाँ बस्नुहोस् न, पानीमा भिज्नुहुन्छ भनेर यहाँ बस्न दियौँ। अब एकछिनपछि त उठेर गइहाल्नुहुन्छ भनेर ती छोडिदिइराख्यौँ हामीले पनि। म चाहिँ बाहिर गएको थिएँ, बाहिरबाट 12:30 बजीतिर बाहिर यहाँ आउँदाखेरि उहाँ जिउँदै हुनुहुन्थ्यो, हलिराख्नु भएको थियो। अनि त्यसपछि फेरि म माथि गएँ, माथिबाट आउँदाखेरि के चाहिँ गर्दै हुनुहुँदो रहेछ भनेर माथिबाट हेर्दाखेरि सास चलेको थिएन, तल आएर हेर्दाखेरि मुखमा एकदम झिँगा भन्किराखेको थियो, मृत्यु भइसकेको रहेछ उहाँको।
उहाँको
अनि म यता पल्लो घर दिदीलाई बोलाउन जाँदाखेरि अनि सबैजना आएर हेऱ्यौँ, उहाँको मृत्यु भइसकेको रहेछ। अनि प्रहरीलाई खबर गरेर वडा अध्यक्षलाई बोलाएर त्यसरी हामीले सबैजना
यो तपाईँको अलिकति ठुलो यो ऊ छ, यहाँ त धेरै मान्छे आएर बस्छ अरे नि त।
कहिलेकाहीँ कहिलेकाहीँ आइराख्नुहुन्छ यहाँबाट मान्छेहरू चाहिँ बस्ने ठाउँ जस्तो चाहिँ भएको छ।
मैले त देखेको नै यहाँको सबै छिमेकीले भनेको यहाँ चाहिँ।
कहिलेकाहीँ त्यस्तै खालको मान्छे अस्ति पनि एकजना आउनुभएको थियो, अनि उहाँलाई चाहिँ अब यहाँ उयो हुँदैन, बस्ने ठाउँ होइन भनेर यता जानुभयो उहाँ चाहिँ।
हजुर। अनि तपाईँको के भन्नुभयो?
ज्वाइँ।
ज्वाइँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
हजुर।
तपाईँको छोरी कहाँ हुनुहुन्छ अहिले?
मेरो छोरी त्यहाँ खेती खोलामा बस्नुहुन्छ।
अहिले त अब उहाँ मृत्यु भइसकेको छ भनेर छोरीले थाहा छ कि छैन?
तिनवटा नानी छ त्यसलाई। छैन थाहा, अहिले भेटेको छैन, छैन।
थाहा भेटेको छैन। तपाईँको ज्वाइँ नै मृत्यु भयो भनेर कसरी थाहा पाउनुभयो?
यो एकजना त्यो फलफुलवालाले गएर मेरो छोरीलाई, माइली छोरी भन्नु पक्लीमा, अनि मेरो छोरी मलाई फोन गरेको, ए भिनाजु त मेडिकल कैसे जाऊ त काली मन्दिरलाई भनेको। अनि त मैले भनेको अब मऱ्यो भने त त्यसको स्वास्थ गर्नु पऱ्यो, हेर्नु पऱ्यो, गएर हेर्नु पऱ्यो के कस्तो छ। अनि मैले उठेर आएको यता खोज्दै खोज्दै आएको।
अब तपाईँको छोरी चाहिँ के काम गर्दैछ अहिले चाहिँ?
अहिले सिटी कुदाउँदै थियो, त्यो पनि कुदाउँछ।
सिटी कुदाउँदैछ। अहिले मेरो श्रीमान मृत्यु भयो भने थाहा छैन उसलाई?
थाहा छैन अहिले, त्यो भेटेको छैन, त्यसलाई फोन पनि गएको छैन,
म फोन लाग्छ लाग्दैन?
लाग्दैन अहिले।
कहाँनिर सिटी कुदाउनुहुन्छ उहाँ?
यहीँ इटहरीमा छ, कता छ।
इटहरीमै छ। अनि उहाँहरूको फोन अर्दन पर्दन हुँदैन थियो? तपाईँको ज्वाइँ र छोरीको राम्रो थिएन?
मेरो प्रधान हुँदै थिएन।
किन त्यस्तो के भइरहेको थियो र? छटपट
त्यो मुठभेड छ, त्यो छुटापत्र गरेको छ दुइटा, त्यसलाई उसले हेर्न यसले हेर्न सक्दैन, दुइटैले मिलान भएन।
होइन, त्यो बहिनीले सोध्यो अरे मलाई 20 रुपियाँ पैसा दिनु भन्यो अरे। अनि 20 रुपियाँ पैसा रक्सी खानु दिनु भन्यो अरे। म रक्सी खाने पैसा दिँदिनँ, म केही खाजा किनिदिन्छु भन्दाखेरि चाहिँ खाजा पनि किनिदियो अरे यहाँ परतिर, हिजोको कुरा यो चाहिँ। अनि त्यहाँदेखि किन्दाखेरि चाहिँ त्यो बहिनीले भनेर तपाईँको परिवार छैन भन्दाखेरि छ, तर मेरो बुढीले नै छोड्यो, छोराले नै छोड्यो, अब के चाहिँ गर्नु, म यहीँ बस्छु, यहीँ खान्छु, यहीँ हिँड्छु भन्यो अरे। त्यति चाहिँ भनेको छ अरे उसले।
के भन्यो भन्यो उनीहरूले त अब खान्थ्यो।
रक्सी खान्थ्यो खाँदैन थियो? तपाईँलाई लाग्छ तपाईँको ज्वाइँ केले मऱ्यो अथवा मृत्यु भयो जस्तो लाग्छ? तपाईँ शङ्का लाग्छ कहीँ?
मलाई शङ्का केही छैन, अब रक्सी खाएर केही भएर मरेको होला, मैले शङ्का केही छैन।
अनि घरमा बस्दैन थियो तपाईँको चाहिँ?
बस्ने थिएन, त्यहाँ
छोरी ज्वाइँको राम्रो थिएन?
थिएन, हामीसँग नै बोल्ने थिएन।
ज्वाइँ चाहिँ कहाँको हो तपाईँको? कहाँ छ उहाँको घर चाहिँ?
यहीँ भाडामा बस्दैछ, बस पारमा। मैले भाडै घरमा बिहा गरेको छोरीलाई।
ए
अनि रानी राम्रै थियो, राम्रै थियो। अब त्यसको बुवा पनि त्यत्तिकै रोडैमा मऱ्यो, त्यसको आमा पनि त्यत्तिकै मऱ्यो, यो पनि त्यत्तिकै बोलाएर त्यस्तै गरेको। अहिले पनि छोरीहरूलाई दुःखै दिँदै गर्दै थियो। अनि छुटापत्र गरेको दुइटा, हामी थिएन त्यतिखेर।
ए जस्तै तपाईँहरूको छुटपत्र भइसक्यो र पनि माया त रहेछ नि त, आउनुभयो नि
माया छ नि त, अब कोही छैन। हामीहरूको बोल्दा टेर्दैन थियो त, अब कति कमाएर खान्छ बस्छ, ठिकै छ,
होइन? उहाँको कोही छैन त्यसो भने।
कोही छैन अहिले।
छुटपत्र भए पनि तपाईँले लासलाई चाहिँ विलास हुनु हुँदैन अथवा व्यावहारिक हुनु हुँदैन भनेर तपाईँ आउनुभएको हो।
हजुर, मैले यस्तो हुनु भएन, छोरो छ, अब त्यसको संस्कार गर्नु पऱ्यो, त्यसको केही दुर्व्यवहार गर्नु हुँदैन, त्यो गर्नुपर्छ, त्यो काम क्रिया सबै थोक गर्नुपर्छ।
हेर्नुहोस् त दर्शकबिन, यहाँ एक ससुराको चाहिँ तपाईँले देख्नुभयो अभिव्यक्ति, जहाँ चाहिँ छोडपत्र छोरीसँग भइसके पनि उहाँको परिवारै रोडमा यसरी चाहिँ मृत्यु भइसकेको खबर उहाँले सुनाउनुभयो। एकदम दुःखदको कुरा हो। र एकजनाको माया कति साह्रो हुँदो रहेछ हेर्नुहोस्, व्यवहारिक हुनु हुँदैन, उहाँको कोही छैन, मेरो ज्वाइँ हो भन्दै आउनुभएको छ। दर्शकबिन, यसमा अभिव्यक्ति सायद तपाईँहरूले यस्तो कुराहरू कम कम सुन्नुभएको थियो होला, लास्ट पहिलाचोटि सुन्नुभयो होला होइन? भनेर चाहिँ उहाँको ससुरा आयो, तपाईँको मनमा के लागिरहेछ? यस्तो माया भनेको कस्तो हुँदछ?
एकदम माया भनेको यस्तो छ, एकदम खुसी लागिरहेछ होइन। छोडपत्र भएर पनि सम्बन्ध विच्छेद भइसकेपछि पनि होइन, आफ्नो मेरो ज्वाइँ हो भनेर उहाँले स्वीकार्न आउनुभएको छ, एकदम खुसी लागिरहेछ।
हजुर, यो आहा, यो सबैमा चाहिँ अब मृत्यु त सबैको निश्चित छ, कसको छैन?
हजुर।
को अजम्बरी हुनेछ त?
छैन,
छैन। अब के भएर मृत्यु भयो, कसरी मृत्यु भयो भने हामीले प्रत्यक्ष रूपमा दूरबिन हालेर पनि हेरेको होइन, होइन?
होइन, हजुर,
अब पक्कै पनि उहाँलाई त अरूले पनि मारेन होला, मार्ने अवस्थाको पनि थिएन पनि, थियो त?
होइन, छैन, त्यस्तो त होइन, थिएन। उहाँको खुट्टै हात खुट्टै
थिएन, थिएन, कसैले मार्ने अवस्था थिएन,
न उहाँको के छ न के छ होइन, न कहीँ छ न दुश्मनी छ, मार्ने अवस्था पनि थिएन।
केही छैन, थिएन।
सबै त्यसलाई माया गर्दै थियो।
20 रुपियाँ 50 रुपियाँ पैसा
कोही दिन्थ्यो, दिन्थ्यो, दिन्थ्यो।
20 रुपियाँ त गोजीमै थियो उहाँको, गोजीमै थियो 20 रुपियाँ त। 20 रुपियाँ एउटा लाइटर पनि थियो।
त्यो एउटा बहिनीले अघि अन्तर्वार्ता दिँदै थियो कि उहाँले दिएको भन्दै थियो 20 रुपियाँ चाहिँ।
हजुर, हो, 20 रुपियाँ थियो, एउटा लाइटर पनि थियो गोजीमा।
अनि उहाँले सोध्नु भयो अरे होइन, तपाईँको परिवार छ कि छैन, तपाईँ कहाँको भन्दाखेरि म कहाँको नसोध्नु, मेरो परिवार छोराछोरी छ, म नाम भन्न सक्दिनँ, म अब यति नै हो, यहीँ सुत्छु, यहीँ हिँड्छु, यहीँ उति हिँड्छु भने अरे
त्यस्तो बोल्ने अवस्थामा त हुनुहुन्न थियो यहाँ आउँदाखेरि, त्यो अस्तिको दिन चाहिँ होला, तर यहाँ आज आउँदा चाहिँ बोल्ने अवस्थामा हुनुहुन्न थियो।
होइन। हिजो होइन अस्तिको दिन चाहिँ
तपाईँले बिहान कतिखेर देख्नुभयो?
हामीले बिहान चाहिँ 7-8 बजीतिर देख्यो।
बा अब परिवारसित अब छुटपुट भएर उहाँको मन बिलासेर चाहिँ यस्तो भयो कि
होइन, यो त धेरै दिन भइसक्यो, 2 वर्ष भइसक्यो छुटापर्त गरेर, छुटापर्त गरेर।
पहिला छोरीसँग मेलमिलाप हुँदा पनि यस्तै अवस्थामा हुनुहुन्थ्यो।
छोरीसँग
मेलमिलाप गर्दा यस्तै हुन्थ्यो, रक्सी खान्थ्यो, लडाइँ झगडा गर्थ्यो।
कस्तो त्यसो गर्दाखेरि परिवारले मानेको थियो। कति छोरा छ उहाँको?
एउटा छोरो छ, दुईवटा छोरी छ।
उहाँले बिचरा कति कति वर्षको छन्?
एउटा छ 16 वर्षको, एउटा छ 12 वर्षको, 10 वर्षको होला, एउटा 7-8 वर्षको, एउटा 8मा पढ्दैछ छोरी।
अब तपाईँको छोरीले पक्कै अब सफारी चलाउँदै होला यो इटहरीमा होइन?
हजुर,
अहिले भर्खरै अब सुनिसकेपछि उहाँ पनि आउनुहुन्छ होला नि उहाँ दाह संस्कार गर्नुको लागि?
आउँछ, आउँछ, आउँछ नि, त्यो ल्याउँछु नि, त्यसलाई त्यो पनि आउँछ, त्यसलाई पनि ल्याउँछु।
यहाँ आउँदै हुनुहुन्छ। तर पनि मेरो छोरी विवाह गर्यो र पनि फेरि पनि उहाँ पनि त्यसै तरिकाले फेरि मृत्यु हुनु पर्यो भनेर चाहिँ उहाँको ससुरा
जति सम्झायो मैले त्यति मानेन कुरो।
के के सम्झाउनु भयो तपाईँले?
यस्तो नगर्नु, नखानु, राम्ररी बस्नु, दुईजना भएर अब मिलजुल गरेर बस्नु, मानेन,
अरूसँग झगडा नगर्नु।
मानेन।
कति वर्षको थियो तपाईँको ज्वाइँ?
मेरो ज्वाइँ अहिले 30, 40, 35को होला,
भर्खरैको थिएछ त्यति भर्खर कतिको जस्तो लाग्यो तपाईँलाई चाहिँ?
भर्खरैको हो,
त्यही 35-40 वर्षकै हो उहाँ।
35-40 वर्ष, त्यही 40 वर्ष होला, 35 छैन, छैन, त्यति उमेर गएको छैन।
त्यति धेरै उमेर त गएको रहेनछ। तपाईँको छोरीले के त्यस्तो नराम्रो अथवा घरमा नआएर अथवा त्यहाँनिर भएर चाहिँ
होइन, त्यस्तो छैन, मेरो छोरीको दोष छैन। मेरो छोरी राम्ररी कमाएर अहिले 3वटा बालबच्चालाई खुवाएको पढाउ गर्दैछ, तिर्दैछ, भाडाको तिरमा घरमा कति दुःखको कुरो हो, खाँदैछ, छोराछोरी पढाउँदै, छोरालाई मैले पढाइदिन्छु, मैले फिस तिर्दिएको छ।
त्यही छ। घरमा पनि हुँदा राखेको पैसा पनि लिएर भाग्थ्यो जुवा खेल्न।
जुवा खेल्नु है होइन, मेन्टल त थिएन
थिएन त्यो दिमाग ठिकै थियो, रक्सी खाएर बदमासी गर्थ्यो, खेलमा धेरै बेस्ट थियो।
खेलमा चाहिँ धेरै ऊ राख्ने, सम्पत्ति छैन गोजीमा होइन, अनि खेल खेल्ने अनि परिवारलाई टर्चर गर्ने।
खेल टर्चर गर्ने, त्यही भएर दुईवटा छरपचर गर्यो।
ठिकै छ, जे भए पनि अब एउटा मान्छेको जिन्दगी हो होइन, जिन्दगीमा खेलबाड गर्नु त हुँदैन, जे जस्तो भए नि आफ्नो जिन्दगी हो।
हजुर हजुर हजुर
मृत्युपछि तपाईँको ज्वाइँले के भन्न चाहनुहुन्छ? मृत्यु त भइसक्यो अब,
भइसक्यो। त्यसको अब कर्म क्रिया गर्नु पर्यो, सबै थोक गर्नु पर्यो, त्यसको विधि व्यवहार के छ सबै गर्नु पर्यो हामीलाई।
त्यसपछि उहाँकै होइन,
वहीँको हो, उसकै हो नि।
अन्त
हामी त्यो छुट्छ, त्यो बाउ छोरा छुट्छ कहिले? आमा छुट्छ, बाउ बुवा छुट्छ?
छोड्दैन, छोड्दैन,
छुट्छ। आमा उसको घर गयो भने आमा छुट्छ, बाउ त छुट्दैन त।
हो छोड्दैन, हजुर हो।
जतिवटा गऱ्यो भने बाउ छुट्दैन त। अन्त त्यो छोरोले पनि ल्याएको छु मैले स्कुलबाट अहिले।
ए अहिले चाहिँ तपाईँको लास चाहिँ धरान गइसकेको छ, इलाका प्रहरी इटहरीमा बुझ्नुभयो?
हजुर। बुझेको छैन मैले।
अब पहिला त्यहाँ बुझ्ने, इटहरीमा इलाका तपाईँलाई थाहा छ?
हजुर छ थाहा, त्यहाँ छोरी छ मेरो अहिले गएको।
हो, त्यहाँ बुझेर धरान गएको छ, पोस्टमार्टमको लागि गएको छ।
हजुर
अब त्यहाँ गरेर अब तपाईँले अब आफ्नो ज्वाइँ रहेछ होइन, अब पहिला त थाहा थिएन, यहाँ त अब कति न्युजहरू आए, व्यावसायिक लास भयो, यहाँ कतिजनाले देखे भने अब त्यस्तो घटना त घटिहाल्यो, आफन्त आउँछ कि भनेर धेरैले न्युज पनि लाए, प्रहरीहरूले पनि अब कहाँदेखि आफ्नो मान्छे कहाँदेखि थाहा पाउनु, वाडा र प्रहरीको रोलमा चाहिँ लास उठाएर धरान गएको छ।
हजुर हजुर घटिहाल्यो। हजुर
तपाईँले इलाका प्रहरी कार्यालयमा डिएसपी हुनुहुन्छ, यहाँको इन्सपेक्टर डिएसपी हुनुहुन्छ, उहाँलाई बुझेर धरान जानुहोस्, लास बुझेर दाह संस्कार गर्नुहोस्।
हजुर
हस्, अब के भनाइ छ तपाईँको चाहिँ आफ्नो घर छेउमा चाहिँ एकजनाको मृत्यु भयो, उहाँको ज्वाइँको?
हुन्छ हुन्छ हजुर।
अब भन्नु त केही छैन, अब कहाँबाट आएर होइन, अब मेरो घरमा मृत्यु भयो, त्यही त, त्यस्तो नराम्रो केही पनि होइन रहेछ, त्यस्तो अप्ठ्यारो केही छैन।
अब भनिसक्नुभयो नि त। अबदेखि त
अहिले राति कहाँ बस्दै थियो त्यो?
राति त थाहा भएन, बिहान पख चाहिँ यहाँ आउनुभएको।
कति दिन लिएर आउँछ यहाँ?
अघि बिहान, आज बिहान मात्र आउनु, आज बिहान मात्र आउनुभएको।
आज मात्रै आएको, यो कहाँ बस्छ त्यो पनि थाहा छैन।
हिजो चाहिँ पर थियो अरे, पर त्यो
बिहान चाहिँ यहाँ पानी पर्दाखेरि चाहिँ यहाँ आउनुभएको थियो, भिज्नु भएको थिएन, भिज्नु भएको थियो।
हिजो त पर थियो अरे, एकजना बहिनीले अन्तर्वार्ता दिइसकेको छ त निकै पर थियो अरे क्या, कहाँ साथी पेट्रोल पम्पदेखि अलिक अगाडि,
हजुर कहाँ घर भाडा छ, कुन घर हो, कता हो, के छ,
त्यो त त्यहाँ कहाँ हो, कहाँ बस्ने हो त्यही त नि, त्यो पत्ता लगाउन सके त हुन्थ्यो होइन।
त्यो थाहा भएन। त्यो पत्ता लगाउन सके हुन्थ्यो। हजुर
अर्को त विवाह गरेको थियो कि
अहिले थिएन रहेछ, अहिले मैले थाहा छैन त्यो। पहिले सुरुमा गरेको थियो कि रियल टासीमा गरेको थियो, त्यहाँबाट त्यो पनि कता गयो, यो पनि यता आयो, थाहा भएन। यो पनि कसैको सफारी कुदाउँथ्यो भाडामा, कसको
भनेपछि
गर्दै थियो कहिले,
गरेको भन्नु त कसैको घर धनी अब
त्यो थाहा भएन कसको घरमा बस्छ, कसको चलाउँदै थियो।
त्यही त कहाँनिर अब कुन चाहिँ घरमा बस्छ भने थाहा रहन्छ कि।
नाम चाहिँ के हो?
ज्वाइँको सञ्जय सारे ज्वाइँको नाम चाहिँ उहाँले चाहिँ 2 वर्षदेखि छोरीसँग चाहिँ बिछोड भइसकेपछि चाहिँ लगभग उहाँहरूको भेट त्यति भएन होला, अनि व्यवहारिक हुँदै गयो।
सञ्जय शाह भएन।
अब बिछोड भए पनि त अब दाह संस्कार गर्ने रहेनछ होइन, त्यस कारणले उहाँ नै अब फेरि पनि अब जोड्नुको लागि होइन, जोड्नुको लागि उहाँहरू आउनुभएको रहेछ।
हजुर।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि जस्तो त्यस्तै कमेन्ट गर्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।